नमस्कार। कान्छी र सागर छोरीहरू तथा ससुरालीका आमाबुवालाई भेट्न ससुराली पुगेका छन्। छोरीहरूलाई भेटेर उनीहरू सहारालाई साथमा लिएर सहर फर्किने तयारीमा छन्। लामो समय जेलमा बसेका सागरले बल्ल आफ्ना छोरीहरूको अनुहार देख्न पाएका छन्। महिनौपछि छोरीहरूलाई देख्दा सागरका आँखाबाट खुसीका आँहे झरेका छन्। दर्शकवृन्द नमस्कार तथा हार्दिक स्वागत छ हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। अब आउने भागमा के के हुँदैछ हेर्नुहोस् पुरा भिडियो। सागरलाई जेलबाट छुटाउन कान्छीले गरेको लामो सङ्घर्ष अन्ततः सफल भएको छ। सागरलाई फसाउने गुण्डाहरू अहिले आफै जेलमा पुगेका छन्। कान्छीसँग जबरजस्ती विवाह गर्ने गुण्डा पनि जेल चलान भइसकेका छन्। अरूलाई दुःख दिएपछि त्यसको परिणाम आफैले पनि भोग्नुपर्छ भन्ने कुरा अहिले उनीहरूले महसुस गरिरहेका छन्। तर अझै पनि गुण्डाहरू कान्छीलाई कसरी फसाउने भन्ने योजनामा लागिरहेका छन्। सागरलाई जेलमा पुर्याएपछि गुण्डाले कान्छीसँग जबरजस्ती कानुनी विवाह गरेका थिए। तर कान्छीले त्यो विवाह प्रमाण जुटाउनका लागि मात्र स्वीकार गरेकी थिइन्। यस क्रममा सागरले पनि कान्छीलाई पूरा साथ दिएका थिए। कान्छीले अर्कै व्यक्तिसँग विवाह गरेको अवस्थामा पनि सागरले आफ्नी श्रीमतीलाई निरन्तर साथ दिइरहेका थिए। आफ्ना बच्चा र कान्छीलाई बचाउनकै लागि सागरले डिभोर्स पेपरमा समेत हस्ताक्षर गरेका थिए। सुरुमा कान्छीले सागरले डिभोर्स पेपरमा हस्ताक्षर गर्नुको वास्तविक कारण बुझ्न सकेकी थिएनन्। पछि सागरले आफूले सबै कुरा कान्छीलाई बचाउनका लागि गरेको बताए। गुण्डासँग महत्त्वपूर्ण प्रमाण रहेको थाहा पाएपछि कान्छीले जसरी भए पनि त्यो प्रमाण हासिल गर्ने अठोट गरिन्। अन्ततः गुण्डाबाट प्रमाण लिएर अदालतमा पेश गर्न सफल भइन्। त्यही प्रमाणका आधारमा सागर निर्दोष साबित भएर जेलबाट छुटे। सागर जेलबाट छुटे पनि कान्छीको मनमा भने अझै पीडा र रिस छ। सागरले आफूले किन डिभोर्स पेपरमा हस्ताक्षर गरेको भन्ने कुरा कान्छीलाई बुझाउँछन्। गुण्डाहरूले कान्छीको बारेमा नराम्रा कुरा फैलाउने र उनलाई बदनाम गर्ने डर भएकाले आफूले त्यस्तो निर्णय लिनु परेको सागर बताउँछन्। त्यसपछि दुवै घर फर्किन्छन्। तर घरमा पुगेपछि घरबेटी बाले उनीहरूलाई थर्काउन थाल्छन्। घरभित्र जाँदा त्यहाँ आमा र सन्तोष लगायत कोही पनि भेटिँदैनन्। त्यसपछि कान्छीले गाउँमा रहेका आफ्ना आमाबुवालाई फोन गरेर सागर जेलबाट छुटेको खुसीको खबर सुनाउँछिन्। यो खबर सुनेपछि आमा बुबा र छोरीहरू निकै खुसी हुन्छन्। तर आमाले सागरलाई सन्तोष र उसकी आमाले आएर आफूहरूलाई विभिन्न कुरा सुनाउँदै गालीगलौज तथा धम्की दिएको कुरा बताउँछिन्। उनीहरूले अब कि त आफ्नै छोरी रोज्नुहोस् कि हाम्रो छोरी रोजेर हामीसँग बस्नुहोस् भनेर समेत भनेका रहेछन्। यो कुरा सुनेपछि सागरले अब गाउँमै आएर सबै विषयमा छलफल गर्ने निर्णय गर्छन्। लामो समयदेखि आफ्ना आमाबुवा र छोरीहरूबाट टाढा रहेका सागर र कान्छी गाउँ जाने तयारी गर्छन्। गाउँ पुगेपछि सागरले आफ्ना आमाबुवा र छोरीहरूसँग लामो समयसम्म छलफल गर्छन्। आफू आमासँग बस्ने कि कान्छीसँग बस्ने भन्ने विषयमा पनि कुराकानी हुन्छ। अन्ततः सागरले कान्छी र छोरी सहारासँगै बसेर आफ्नो जीवन अगाडि बढाउने निर्णय गर्छन्। सागरले यसअघि पनि कान्छीसँगै बस्ने आफ्नो निर्णय स्पष्ट गरिसकेका थिए। कान्छीकै कारण आमासँग टाढिनु परेको अवस्था आए पनि अब सधैँ त्यही विवादमा अल्झिरहन नचाहेको सागर बताउँछन्। अब कान्छी, सागर र छोरी सहारासहित एउटा सानो र सुखी परिवार बनाएर जीवन बिताउने उनको चाहना छ। सागर गाउँमा आएर निर्दोष साबित भएको खबर पनि गाउँका धेरै मानिसहरूले थाहा पाइसकेका छन्। सागरको बारेमा गलत हल्ला फैलाउने व्यक्तिहरूलाई समेत प्रहरी चौकीमा लगेर सोधपुछ भइरहेको छ। निर्दोष साबित भएर गाउँ फर्किएपछि गाउँलेहरूले सागरलाई स्वागत गर्छन् र उनी वास्तवमा कस्तो व्यक्ति हुन् भन्ने कुरा सबैले बुझ्न थाल्छन्। सागर गाउँमा आएको देखेर छोरीहरू पनि निकै खुसी हुन्छन्। लामो समयपछि बुबा र आमालाई सँगै देख्न पाउँदा उनीहरूको खुसीको सीमा नै हुँदैन। अब सागर, कान्छी र छोरी सहारा मिलेर नयाँ जीवन सुरु गर्ने तयारीमा छन्। दर्शकहरू पनि यही चाहन्छन् कि सानो परिवार, सुखी परिवारका रूपमा उनीहरू अब शान्तिपूर्ण जीवन बिताउन सकुन्। तर प्रश्न यही छ, के कान्छी, सागर र सहाराले अब साँच्चीकै खुसीका साथ जीवन बिताउन पाउलान् कि फेरि गुण्डाहरूले उनीहरूको परिवारमा नयाँ समस्या सिर्जना गर्नेछन्? कान्छी र सागरको जीवनमा फेरि अर्को सङ्कट आउने हो कि अब सबै समस्या समाप्त भएर उनीहरूको परिवारमा खुसी फर्किने हो? अब यसपछिको भागमा के हुन्छ त्यो भने हेर्न बाँकी नै छ। त्यसका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।